म एउटा सानो कस्मेटिक पसलको चाहिँ म यहाँ क्लिप्स भिडियोहरू बनाउन लागिरहेको छु। त्यसको लागि रेडी। हजुरको शुभ नाम बताइदिनु न।
हजुर सर नमस्कार, मेरो नाम अलिम मिया,
अलिम मिया, घर
घर मेरो गोर्खा हो।
गोर्खा। पर यहाँ कस्मेटिक पसल गरेर कति भयो तपाईँले?
मैले 3 महिना भयो सर अहिले।
तिनमा पहिला चाहिँ हजुर हजुर
पहिला म बाहिर थिएँ कुवेतमा, कार वासिङ ड्युटी गर्थेँ होइन।
हजुर
त्यहाँबाट अहिले आएको म 7-8 महिना भयो
हजुर
भनौँ न। अब त्यहाँको दुःखलाई सम्झेर यहाँ आएर यतिको गरेर बसिरहेको छु म अहिले नेपालमा आएर।
हजुर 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 हजुर
विदेशको स्ट्रगल नेपालमा गर्ने हो भने नेपालमा नि हुँदो रहेछ भन्ने मेरो चाहिँ अब मनमा त्यस्तो लागेर गर्दैछु।
हजुर।
यहाँ अहिले हुँदैछ, राम्रै छ भनौँ न।
अहिले यो तपाईँले कति जति लगानी लाउनु भएको छ यसमा?
मैले यसमा 9 लाख समथिङ, 10 लाख समथिङ भनौँ न, सामानहरू डेकोरेसन यताउता गरेर 9-10 लाख भएको छ।
हजुर हजुर। अनि यसमा अहिले 9-10 लाख रुपियाँ लगाउने कति जति फाइदा जति हुन्छ महिनाको?
फाइदा तपाईँको महिनाको 50-60 हजार, 70 हजार त्यसो बस्छ।
हजुर। तपाईँले विदेशमा हुँदा चाहिँ कति कमाउनुहुन्थ्यो?
विदेशमा पनि त्यही हो, 40 हजार, 45, 50, त्यो अब के भन्नु कमाइ ड्युटी अनुसारको काम, काम अनुसारको पैसा।
हजुर हजुर। अब त्यो विदेशतिर जाने विचार छैन नि तपाईँको?
अहिले मैले त्यस्तो विचार गरेको छैन सर। मलाई यहीँबाट म्यानेज भइरहेछ भने होइन, उताको पैसा यहीँ कमाइरहेको छु, त्यही भएर अब अहिले चाहिँ खासै म जान्छु भन्ने सोच त छैन।
हजुर।
अब हेरौँ,
नेपालमा यो कस्मेटिक पसलहरूको कतिको चाहिँ भविष्य छ?
राम्रै छ जस्तो लाग्छ। हजुर हेर्नुहोस् न।
अनि कस्तो राम्रै छ है?
हजुर
प्रायः जसो यहाँ लेडिज जेन्ट्स के हुन्छ?
हाम्रो दुइटै छ, लेडिज म्याक्सिमम् चाहिँ लेडिज हो होइन।
हजुर,
जेन्ट्सको चाहिँ जस पर्फ्युमहरू तपाईँको अब जेन्ट्स जे चाहिन्छ त्यो पनि राखेको छौँ भनौँ न। मोजाहरू यताउता अब कपडाहरू चाहियो भने अर्डर गर्दा म ल्याइदिन्छु।
लेडिज जेन्ट्स चाहिँ हुन्छ।
हजुर लेडिज जेन्ट्स दुइटै छ।
नेपालमा चाहिँ यिनीहरू चाहिँ हामीहरूले नेपालमा नै केही गरेर गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई विदेशको भन्दा?
गरियो भने हुँदो रहेछ सर, यहाँ गरियो भने हामीले नेपालमै अब उताको लगानी यहाँ हालेर गर्ने हो भने पैसा भनौँ न उताको
कति हो दाइ यसको?
190 रुपियाँ कति हो, 190,
दिनु दिनु सामान दिनु, म भिडियो लिन्छु।
190 रुपियाँ। यो नखुइलिने खालको है तपाईँको।
यो चाहिँ हाम्रो अलिफ सरको यो दोकान हो। उहाँले चाहिँ विदेश छोडेर चाहिँ अहिले नेपालमा चाहिँ कस्मेटिक पसल गर्न लाग्नु भएको छ। विदेशमा कमाउने पैसा चाहिँ उहाँले चाहिँ नेपालमै कमाउन सकिन्छ भन्ने कुरा गर्नुभयो र हामीहरूले उता जाँदाखेरि लगानी गर्ने पैसा चाहिँ हामीले नेपालमै लगानी गरौँ र नेपालमै आफ्नो देशमा चाहिँ स्ट्रगल गरेर चाहिँ नेपालमा चाहिँ केही गरौँ भन्नको लागि चाहिँ उहाँले चाहिँ विदेश छोडेर चाहिँ नेपालमा चाहिँ अहिले कस्मेटिक पसल गरेर बस्नु भएको छ।
साह्रै
उहाँले विदेशमा कमाउने पैसा चाहिँ नेपालमै कमाउन सकिन्छ भन्नुभएको छ उहाँले। तपाईँले हेर्नुहोस् ल, यो
हामी चाहिँ भगवद् गीता प्रचारको लागि आएको है।
र चाहिँ
ज्ञानी
क्रिस्चियनमा परेँ म अहिले।
कस्टमरले आइराख्नु भएको छ उहाँ।
क्रिस्चियन हो यस्तो हो।
क्रिस्चियनले पनि पढ्ने हो। हामी बाइबल पढ्छौँ भने चाहिँ मान्छे यो पढ्नु नहुने भन्ने कुरा होइन, बाइबल पढ्नुहुन्छ।
अनि त्यही भएर चाहिँ उहाँले चाहिँ
बाइबलमा के छ, यसमा के छ भन्ने कुरा थाहा हुनु पर्यो। हेर्नुहोस्, एउटा कुनै एउटा कुरा प्रश्न
यो क्लिप भिडियो हो। त्यही भएर चाहिँ एकदमै विदेशमा होइन नेपालमै केही गरौँ र नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुरा हो।
राखौँला नि के भएर मेरो नि
ज्ञान त
त्यसको लागि चाहिँ
ज्ञान त होइन, जे पनि एउटै हो।
जुनसुकै पनि ज्ञान त
म त्यो इम्पोर्टेन्ट मान्छेहरू गर्दिनँ होइन।
यो कस्मेटिक पसल हो। उहाँले तपाईँहरूले चाहिँ यो नरेफाँट भित्र आँखा हस्पिटल पछाडिको
ए
इङ्ल्यान्डको हो।
कस्मेटिक पसल हो।
हजुर हजुर,
त्यो भएको हुनाले
त्यही भएर पनि एउटा सानोतिनो पढ्नुहोस् भनेको मैले।
त्यो त म
यो त 35 मात्र हो, हेर्नुहोस् न।
पैसाको कुरा त भएन, पैसा के गर्नु होला होइन, पढ्ने चिजलाई त्यो पैसामा गर्नु भएन।
तपाईँहरूले चाहिँ अब केही चाहिए यस कस्मेटिक पसलमा चाहिँ आएर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
आउँदै गर्नु, म राख्छु, मेरो नयाँ पसल हो है।
र यो कस्मेटिक पसल चाहिँ एकदम राम्रो सुन्दर छ र नेपालमै लगानी गरेर चाहिँ केही गर्न सकिन्छ भन्नको लागि चाहिँ यो मैले भिडियो बनाएको छु।
तपाईँ बिहानै बिहान भएर
उहाँले चाहिँ विदेश छोडेर विदेशमा कमाउने पैसा नेपालमै कमाउन सकिँदछ भन्ने कुरा चाहिँ उहाँले प्रुभ गर्नुभएको छ। हेर्नुहोस् त ल, यसरी गऱ्यो भने चाहिँ त्यहाँ हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ। र एकजना दिदी पनि आइहाल्नु भएको छ, उहाँ पनि लिइहाल्नु क्लिप्स। उहाँले चाहिँ सामान किनेर चाहिँ जानुभएको छ।
तपाईँलाई के चाहियो भने भन्नुहोस् न।
यो भिडियो लिँदा लिँदै भन्दै कति चल्छ आफै गर्नुहोस्।
सामानहरू अब नयाँ नयाँ छ पसल पनि होइन, के चाहिन्छ नभएको सामान अर्डर गर्नु भने ल्याइदिन्छु म।
त्यो भन्नाले एकदम राम्रो छ, राम्रो छ, राम्रो छ। यसलाई चाहिँ एकछिन बस्छ होला। अनि अब के बस्नु तपाईँले यो लगानी चाहिँ कसरी जुटाउनु भयो त यो 9 लाख रुपियाँ आफै गर्नुभयो कि?
मैले हल्का भनौँ न अहिले मसँग भएको पैसा लगानी जति थियो मैले यसमा जुटाएँ।
हजुर हजुर, फाइनेन्सबाट ल्याउनु भएको छ।
सामानको लागि चाहिँ मैले फाइनेन्सबाट लोन गरेर गरेको।
अनि फाइनेन्सको किस्ता हाल्नुहुन्छ?
किस्ता हाल्छु सर।
कति पर्छ दिनमा?
दिनको तपाईँको मैले दुईवटा फाइनेन्सबाट निकालेको छु, 6-6 9,000 रुपियाँ भनौँ न।
दिनको 9,000 हाल्नुहुन्छ।
हजुर, दिनको 9,000।
9,000 रुपियाँ यहीँबाट उत्पादन गर्नुहुन्छ।
हजुर, दिनको व्यापार भनौँ न अब 18,000 20,000 राम्रो छ व्यापार।
राम्रो व्यवस्था, ठिक छ। अब तपाईँ अब विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि अब नेपालमा आएर होइन गर्छु भन्ने र आफ्नो मनमा राखेर गरियो भने हुँदो रहेछ कि।
हजुर हजुर हजुर,
तपाईँको अब आउने अब वाहियात खर्च गरेर उ गऱ्यो भने त सधैँ त्यही हो। आएर म यो गर्छु है भनेर त्यो एउटा स्टेप लिएपछि चाहिँ तपाईँको हुँदो रहेछ भनेर मैले अब भनौँ न मेरै हेरिहाल्नुभयो,
हजुर, देखिसकेको छु। जस विदेशमा कमाएको पैसा र सिपलाई चाहिँ नेपालमा सदुपयोग, नेपालमा सदुपयोग भने
हामीले यहाँ गर्नु पऱ्यो कि त्यो चाहिँ। हजुर, हुँदो रहेछ।
त्यसको राजस्व पनि बढ्छ, नेपाललाई फाइदा, सरकारलाई पनि फाइदा हुन्छ।
नेपाललाई पनि भनौँ न आफ्नो आफ्नो देशलाई पनि भयो र आफूलाई पनि भयो। अर्का देशमा गर्ने दुःख यहाँ आएर गऱ्यो भने मजाले जोस हुँदो रहेछ।
हजुर, यो कति घन्टा खोल्नुहुन्छ तपाईँले पसल चाहिँ?
मैले बिहान 7 बजेदेखि बेलुका 9 बजे, सरी 8 बजीसम्म खोल्छु।
तपाईँले यसरी अनलाइनहरू त केही व्यापार गर्नुहुन्छ यसबाट?
त्यो चाहिँ अहिले खासै गरेको छैन,
पछि अनलाइन यसलाई चाहिँ अब अनलाइन व्यापार सम्बन्धी गरायो भने कस्तो होला? जस्तो अब त्यो चाहिँ अनलाइनमा हाल्दैन होइन, अनलाइनमा चाहियो भने सम्पर्क गऱ्यो भने त्यो गऱ्यो भने राम्रो हुन्छ होइन?
विचार गर्दैछु गर्नु चाहिँ, अब हेरौँ। सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर होइन,
मेरो बोर्ड अगाडि नम्बरहरू सबै त्यसमै राखेको छु मैले, दुईवटा नम्बर छ मेरो।
हजुर। यो सामानहरू खास तपाईँ कहाँबाट आउँछ?
मेरो प्रायः सबै मैले कम्पनीबाट झारेको छु, झार्न चाहिँ होइन, नभएको कम्पनीमा नभएको महाबौद्धबाट ल्याउँछु।
हजुर, महाभारत। यानि उनीहरूले कम्पनीले त्यो नेपाली प्रोडक्ट्सहरू छ कि यहाँ इन्डियन प्रोडक्ट्सहरू छ, चाइनिज के के छ?
हाम्रो प्रायः सबै इन्डियन प्रोडक्ट छ, इन्डियन र थाइल्यान्ड। मैले चाइनिज सामान चाहिँ केही पनि अहिलेसम्म राखेको छैन कि, कम्प्लेन धेरै आउँछ चाइनाको होइन।
हजुर हजुर
इन्डियन र भनौँ न अब राम्रो सामानहरू मात्र, जाने सामान सुट गर्ने आफूलाई।
हजुर
चाइनिजमा चाहिँ लाउन्जेल राम्रो हुन्छ, त्योभन्दा बरु थाइल्यान्ड र इन्डियन मात्र छ अहिलेसम्म।
हजुर। यिनीहरू कति पर्नेहरू पर्छ नि सामानहरूको रेट त नभनौँ, किनभने उनीहरूलाई पनि असर पर्ला होइन, अरू व्यापारीहरूलाई नि होइन।
हजुर, अब
ठिकै छ, रेटको बारेमा कुरा नगरौँ। जे होस्, यो म्याक्सिमम् के बिक्री हुन्छ तपाईँहरूको?
म्याक्सिमम् तपाईँको मैले अहिले बेचेको भनेको पर्फ्युम छ, अनि अब फेसवास, अहिले जाडोको लागि विशेष गरी लोसनहरू गइरहेछ धेरै।
पर्फ्युम लोसन। हजुर हजुर,
हजुर, लोसनहरू जस सामान नबिक्ने भनेको केही पनि छैन, मैले राखेको सामान जति सबै हजुर चलिरहेको छ, राम्रो छ।
चल्ने चल्ने राख्नु भएको छ। ल गएर हेरिदिनुहोस्, म बाहिरपट्टि लिन्छु ल।
हस् सर, बाहिरबाट
हेर्नुहोस् ल, आरिफ सरको चाहिँ यो पसल हो, एकदम चल्ने नयाँ पसल हो। उहाँ हेर्नुहोस् ल, उहाँ कस्टमर लागिसक्नु अहिले म आउन्जेल दुईवटा कस्टमर लगाइसक्नु भएको छ। हेर्नुहोस् ल,
कस्तो साइज
राम्रो छ एकदम। नेपालमा नै केही गर्दै गर्न सकिन्छ भन्नको लागि मैले यो एउटा क्लिप्स भिडियो गराइदिएको हो। हामीहरूले विदेशमा मात्र ताक्ने, अर्काको देशको ताक मुख नताक्नु, हामी नेपालमै केही गरौँ र गर्न सकिन्छ भन्नको लागि चाहिँ मैले यो भिडियो बनाएर चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ पठाउन लागिरहेको छु। त्यसलाई हजुरले प्रतिक्रिया दिनुहोला। विदेशमा रहेको सिप र पैसालाई नेपालमा सहयोग गर्नुहोस् र विदेशको सिपलाई चाहिँ नेपालमा ल्याएर सदुपयोग गर्नु। विदेशको पैसालाई चाहिँ विदेश जाँदै नजानुहोस्, विदेश जानुहोस्, तर उहाँको सिप चाहिँ नेपालमा चाहिँ सदुपयोग गर्नु भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको लागि चाहिँ त मैले एउटा क्लिप भिडियो बनाउन लागि चाहिँ यो भिडियो सम्पूर्ण नेपालीहरूले हेरिदिनु होला, हेरेर चाहिँ प्रतिक्रिया दिनु होला। उहाँले चाहिँ आरिफ पछले चाहिँ अब उहाँ विदेश छोडेर चाहिँ नेपालमा चाहिँ आएर चाहिँ यत्रो पसल गरेर चाहिँ विदेशमा कमाउने पैसा नेपालमा कमाउनु भएको छ। त्यो भएको हुनाले सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालमै केही गरौँ, गऱ्यो भने हुन्छ भन्ने कुरा लागेको छु।
होइन त्यही भएर त भनेको।
यहाँ पूजा छ, हेर्नुहोस्, एकजना राम्रो छ, एकदमै सही छ। सही तरिकाले यो लगानी र सही तरिकाले लगानी गरेर चाहिँ सही तरिकाले पैसाको सदुपयोग गर्नुभएको छ। यसरी पैसाहरू नउडाउँ, विदेशमा भएको पैसाहरू नि कसैले नउडाउन त्यो पैसालाई चाहिँ हामीले सहीसँगले सदुपयोग गरौँ। सदुपयोग गऱ्यो भने हुन्छ भन्ने कुरा हेर्नुहोस्। अहिले भर्खर म आइकन 10 मिनटमा चाहिँ 2-3 जना कस्टमर लगाइसक्नु भन्दै गऱ्यो भने नेपालमा छ, नहुने होइन। र विदेशमा सिकेको सिप र पैसालाई चाहिँ नेपालमा सदुपयोग गरौँ भन्दै मैले चाहिँ यो सानो क्लिप्स भिडियो बनाएर चाहिँ हजुरहरूलाई चाहिँ पठाएको छु। सम्पूर्ण नेपालीहरूले हेरिदिनु होला र यसको लाइक, कमेन्ट, सेयर र सब्सक्राइब र बेल छेउको बेल घन्टी पनि थिचेर मेरो च्यानललाई चाहिँ अगाडि बढाइदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।